रास्वपाका सेलिब्रेटी ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठको 100 दिन, बिजुली अड्डामा झ्याप झ्याप, बक्यौता काण्डमा नयाँ मोड र नयाँ बोतलमा पुरानै रक्सीको झल्को। 12 वर्ष पुरानो फाइल खोलेर बक्यौताधारीलाई उन्मुक्ति, बिजुलीमा भ्याट को आत्मघाती निर्णय, विपदका बेला हेलिकप्टरको सयर। चट्ट मिलेको दारी, बान्की पारेर कोरिएको कपाल अनि हिस्सी परेको अनुहार, सधैँ चिटिक्क र रपटप देखिने यी पात्र हुन् वर्तमान ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठ। हेर्दा कुनै सिनेमाको महानायक हिरोभन्दा कम नलाग्ने श्रेष्ठ युवाहरूको ढुकढुकी मानिने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका लागि एक स्थापित सेलिब्रेटी अनुहार हुन्। उनको रूप, शैली र व्यक्तित्वको बखान गर्ने हो भने एउटा छुट्टै उपन्यास नै तयार होला। तर सत्ताको बागडोर सम्हालेको 100 दिन बितिसक्दा यी ग्ल्यामरस मन्त्री अहिले नेपाली समाजको एउटा चर्चित उखान मन परेको केटो जेठाजु पर्योलाई चरितार्थ गरिरहेका छन्। नाताले नेपो ज्वाइँ र राजनीतिक पहुँचका आधारमा प्रधानमन्त्री बालेन्द्र शाहका निकट मानिने श्रेष्ठले पछिल्ला वर्षहरूमा देशमा युवा नेतृत्वको बलियो पर्याय खडा गरेका थिए। त्यसैले उनले देशको बिजुली अड्डा अर्थात् सिंहदरबारको ऊर्जा मन्त्रालय सम्हाल्दा धेरैले चमत्कारकै आशा राखेका थिए। हुन पनि जेनजी आन्दोलनपछि स्वयं कुलमान घिसिङले सम्हालेको यो अड्डा र विश्वकै जलस्रोतको दोस्रो धनी दावी गरिने नेपालका लागि यो मन्त्रालय रणनीतिक रूपमा अत्यन्तै संवेदनशील र महत्त्वपूर्ण छ। तर मन्त्री बनेको 100 दिन कटिसक्दा पनि श्रेष्ठले न त अर्बौंको बक्यौता रकम, ट्रङ्क लाइन र डेडिकेटेड विवाद उठाउन सके, न त दीर्घकालीन प्रभाव पार्ने कुनै साहसिक काम नै गर्न सके। बरु हिजो सदन र सडकमा निकै गर्जने गरेको ट्रङ्क र डेडिकेटेड लाइनको बक्यौता उठाउने सवालमा मन्त्रीले चालेको पछिल्लो उल्टो कदमले अहिले उनलाई विवादको केन्द्रमा ल्याएको छ। डेडिकेटेड ट्रङ्क लाइन विवादमा मन्त्रीको स्वार्थ कुलमानले खारेज गरेको पुनरावलोकन बिउतियो। ऊर्जा मन्त्रालय सम्हालेपछि मन्त्री विराजभक्त श्रेष्ठले डेडिकेटेड र ट्रङ्क लाइन विवादमा एउटा यस्तो निर्णय गरे जसलाई उद्योगी पोस्ने दाउपेचका रूपमा हेरिएको छ। कानुनमा प्रष्ट रूपमा बिलिङ भएको 30 दिनभित्र प्रशासकीय पुनरावलोकनमा जानुपर्ने हदम्याद तोकिएको छ। तर मन्त्री श्रेष्ठले सो कानुनी हदम्यादलाई लत्याउँदै 12 वर्ष अघि तोकिएको महसुल विवादलाई अहिले आएर पुनः प्रशासकीय पुनरावलोकन समितिमा लैजाने वातावरण बनाइदिएका छन्। यसलाई जानकारहरूले उद्योगीहरूबाट अर्बौंको बक्यौता नउठाउने नियतका रूपमा व्याख्या गरेका छन्। ऊर्जा मन्त्रीको सनक र स्वार्थमा यसरी हदम्याद अन्त्य गरिनु लोकतान्त्रिक मूल्य मान्यता विपरीत अधिनायकवादको झल्को दिने खालको रहेको टिप्पणी हुन थालेको छ। विगतमा कुलमान घिसिङ ऊर्जा मन्त्रालयको नेतृत्व तहमा आएपछि सो पुनरावलोकन समितिलाई खारेज गरिएको थियो। कुलमानले पुनरावलोकन समिति भङ्ग गरेपछि कानुनी रूपमा च्यापिएका बक्यौताधारी उद्योगीहरू धमाधम प्राधिकरणलाई रकम तिर्न आउन थालेका थिए। तर जब सर्वोच्च अदालतले हितेन्द्र देव शाक्यलाई पुनर्बहाली गरिदिने फैसला गर्यो, त्यसपछि बक्यौताधारीहरूको मनोबल ह्वात्तै बढ्यो र उनीहरूले बक्यौता तिर्न छाडे। अहिलेका ऊर्जा मन्त्री श्रेष्ठले कुलमानले खारेज गरिसकेको सोही समितिलाई बिउताएर आफूलाई पुरानै बाटोमा हिँडाएका छन्। पुनरावलोकन समिति गठन गराएर बक्यौताधारीकै कित्तामा आफूलाई सर्वाङ्ग उभ्याएका मन्त्री श्रेष्ठ मिडियामा भने स्टन्टबाजी र सस्तो प्रचार गराउन कति पनि चुकेका छैनन्। झ्याप्प झ्याप्प बिजुली, सर्वसाधारण हैरान, कोहलपुरमा आन्दोलन। अझ गजबको कुरा त के छ भने यिनै युवा र आधुनिक मन्त्रीको कार्यकालमा अहिले देशका विभिन्न भागमा दिनमै कैयौँ पटक झ्याप्प झ्याप्प बिजुली गइरहेको छ। यद्यपि उनी नयाँ र फरक दलबाट आएका कारण हिजो बत्ती जाँदा कुलमान वा प्राधिकरणको सालोलाई सराप्ने उपभोक्ताहरूले यी ज्वाइँ मन्त्रीलाई सिधै गाली भने गरिसकेका छैनन्। तर देशभर भइरहेको यो अनियमित विद्युत आपूर्तिले सर्वसाधारण र उद्योगी भने हैरान भइसकेका छन्। नेपालमा लोड सेडिङ घटेको लामो समय भइसकेको दावी गरिए पनि नियमित र गुणस्तरीय विद्युत आपूर्तिको समस्या भने उस्तै छ। बिहान, दिउँसो र बेलुका काठमाडौँ उपत्यकासहित देशभर पटक पटक विद्युत अवरुद्ध हुने गरेको छ। देशमा विद्युत उत्पादन पर्याप्त रहेको र भारततर्फ बिजुली निर्यात भइरहेको दाबीका बीच उत्पादन वृद्धि हुँदा समेत किन लोड सेडिङकै झल्को दिने गरी बत्ती गइरहेको छ? उपभोक्ताहरूको यो आक्रोशपूर्ण गुनासो अझै कम हुन सकेको छैन। विशेष गरी सहर बजार र अत्याधिक गर्मी भइरहेको मध्य प्रदेशसहित तराईका अधिकांश जिल्लाहरूमा बारम्बार बत्ती जाँदा जनजीवन कष्टकर बनिरहेको छ। कतिपय स्थानमा राति लामो समय आपूर्ति अवरुद्ध हुने र न्यून भोल्टेजका कारण पङ्खा समेत चल्न नसक्ने अवस्था छ। तर नेपाल विद्युत प्राधिकरणले यसको दीर्घकालीन समाधान गर्न सकिरहेको छैन। दिनमै 4-5 पटकसम्म बत्ती गएपछि आक्रोशित बनेका कोहलपुरका स्थानीय उपभोक्ताहरू त अनियमित विद्युत आपूर्तिको विरोध गर्दै ध्यानाकर्षण गराउन नेपाल विद्युत प्राधिकरणको वितरण केन्द्रमै पुगेर वितरण केन्द्र प्रमुखसँग चर्को छलफल र विरोध प्रदर्शन समेत गरेका छन्।
के भयो भने अब त फेरि सबैले कुलमानलाई सम्झिन लाग्यो क्या रियल। अझ के भने हिजो त्यही ऊ गर्दाखेरि हुने, अहिले झन् यो रास्वपाको हाम्रो सरकार आइसकेपछि झन् बढी बढी यो कर्मचारीबाट चाहिँ हामीलाई समर्थन नभएको हो कि भन्ने हामीलाई शङ्का लाग्यो।
उनको पालामा त सिस्टममा गएको थियो त छोटो समयमा।
एकदम हिजो यही बत्ती सबलाई चाहिँ पुग्ने, आज यही बत्ती किन नपुग्ने? काट्ने पनि तरिका हुन्छ कि सर? यस्तो कि मान्छे सडकमा आउनु लागिसक्यो, हामीले रोकिरहेको छौँ।
बिजुलीमा भ्याट को आत्मघाती निर्णय। नेपाल पछिल्लो समय विश्वमै विद्युतीय गाडी इभी अपनाउने र हरित ऊर्जा प्रवर्धन गर्ने देशहरूमा अग्रपंक्तिमा पर्छ। जीवाश्म इन्धन अर्थात् पेट्रोल डिजलको अत्याधिक खपतका कारण विश्व तातिरहेका बेला नेपालका लागि विद्युतीकरणको यो बाटो पर्यावरण र अर्थतन्त्र दुवैका लागि उत्तम अवसर हो। व्यापार घाटा बढाउने महँगो पेट्रोलियम पदार्थको आयात घटाइनु र कौडीको भाउमा बिजुली किनिदेऊ भन्दै भारतलाई गुहार्नुको साटो आन्तरिक खपत बढाउनु नेपालको दीर्घकालीन हितमा छ। तर उदेक लाग्दो कुरा के भइदियो भने आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले आम नागरिकले उपभोग गर्ने 50 युनिटभन्दा बढीको बिजुलीमै 5% मूल्य अभिवृद्धि कर भ्याट लगाउने आत्मघाती निर्णय गर्यो। स्वच्छ ऊर्जा खपत बढाउन कर छुट दिनुपर्ने ठाउँमा उल्टो बाटो हिँडेर बिजुलीमै भ्याट लगाउने घातक निर्णय रोक्न ऊर्जा मन्त्री श्रेष्ठले आफ्नै पार्टीका सहयात्री एवं अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई सम्झाउन सकेनन्। त्यस्तै उनको कार्यशैली पनि परम्परागत मन्त्रीहरूको भन्दा फरक देखिन सकेको छैन। यसको ताजा उदाहरण बिहिबारको एउटा घटना बन्यो। कर्णाली प्रदेशमा गाडी खसेर नागरिकहरूले समयमा उद्धार नपाएर छटपटिरहेको संवेदनशील दिनमै ऊर्जा मन्त्री श्रेष्ठ भने हेलिकप्टर चार्टर गरेर डोल्पा जिल्ला पुगे। उनी त्यहाँ निर्माणाधीन 106 मेगावाट क्षमताको जगदुल्ला जलविद्युत आयोजनाको मुख्य सुरुङ मेन टनेल खन्ने कार्यको औपचारिक उद्घाटनको खुसियाली रिबन काट्ने कार्यक्रममा सामेल हुन पुगेका थिए। विपदका बेला केन्द्रबाट उद्धारमा तदारुकता देखाउनुको साटो तामझामसहित हेलिकप्टरमा रिबन काट्न कुद्ने शैलीले रास्वपाले दावी गर्ने नयाँ राजनीतिक संस्कारको उपहास गरेको छ। बाहिर हेर्दा जतिसुकै आधुनिक र ग्ल्यामरस देखिए पनि बक्यौता काण्डमा उद्योगी फकाउने र विपदमा हेलिकप्टर सैर गर्ने प्रवृत्तिको कसीमा ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठ अहिले नयाँ बोतलमा पुरानै रक्सीको हालतमा बदलिएका छन्।